नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। महाकाली नदीमा पानीको बहाव यो वर्षकै उच्च। आज 2,23,200 क्युसेक पानीको बहाव मापन। वरपरका बस्तीलाई सतर्क रहन आग्रह। घरमाथिबाट खसेको पहिरोका कारण बैतडीमा आधा दर्जन घर परिवार विस्थापित, दर्जन बढी घरहरू पहिरोको उच्च जोखिममा। लगातारको वर्षाका कारण कपिलवस्तुमा निर्माणाधीन सडक बगाउँदा आवागमनमा समस्या, ठेकेदारको लापरवाहीका कारण शास्ति भोग्नु परेको स्थानीयको गुनासो। र परम्परागत खेती छोडी दाङका किसानहरू आधुनिक कृषि प्रणालीतर्फ आकर्षित, एक वर्षमै दुई बाली उत्पादन गरी राम्रो आम्दानी गर्दै।
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सिपिभिसी पाइप तथा फिटिङ्सप्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाई पञ्चकन्या CPVC pipes and.
आजको प्रदेश समाचार सुरु गरौं। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि कञ्चनपुरको तटीय क्षेत्रमा डुबान भएको सम्बन्धी समाचारबाट। महाकाली नदीमा पानीको बहाव आज बिहान 2,23,200 क्युसेक पुगेको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीका अनुसार शनिबारदेखि महाकाली नदीमा पानीको बहावमा उतार चढाव आइरहेको छ। आज बिहानको बहाव यस वर्षकै उच्च मापन गरिएको छ। महाकालीमा आएको बाढीका कारण भीमदत्त नगरपालिका 12 ऐरी घाटमा स्थानीयवासी 6 सोनाहा परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई स्थानीय जनता प्राविमा आश्रय दिएर राखिएको छ। स्थानीय खोला थुनिँदा छेउछाउका बस्ती जलमग्न भएका छन्। स्थानीय प्रशासनले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। त्यसैगरी महाकालीमा आइरहेको बाढीले 2 दिनदेखि नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलका संरचना भत्काउन थालेको छ। 3 अर्ब 67 करोड रुपैयाँ लागतमा निर्माणाधीन पुलको पहुँच मार्ग भत्काउनुका साथै बाढीले दोधारा चाँदनी जोड्ने अस्थायी बाटो समेत अवरुद्ध गराएको छ। त्यसैगरी पुल अन्तर्गत महाकाली नदीमा निर्माण गरिएको टापु समेत बगाएको पुल निर्माण कम्पनीले जनाएको छ। पुल संरचनामा बाढीले क्षति पुग्दा करोडौं रकम बराबरको नोक्सान भएको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीमा पहिरोका कारण आधा दर्जन घर परिवार विस्थापित भएको सम्बन्धी समाचारतर्फ। घरमाथिबाट खसेको पहिरोका कारण बैतडीमा आधा दर्जन घर परिवार विस्थापित भएका छन्। लगातारको वर्षाका कारण जिल्लाको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 2 गैरका 7 घर परिवार विस्थापित भएका हुन्। शनिबार बिहान 6 बजे घरमाथिबाट पहिरो खसेपछि स्थानीय विस्थापित भएका हुन्। पहिरोका कारण स्थानीय कृष्णराम औजीको भान्सा घर पूर्ण रूपमा क्षति भएको छ भने घर जोखिममा रहेको छ। भान्साघरमा भएको राशन लगायतका सामानहरू पहिरोले बगाएर लगेको छ। यस्तै स्थानीय रमेश राम औजी, दिवानी राम औजी, गोविन्द राम औजी, धनीराम औजी र मदन राम औजीको परिवार पनि विस्थापित भएको वडा अध्यक्ष दशरथ सिंह मंगोलाले जानकारी दिनुभएको छ। पहिरोका कारण मानवीय क्षति भने नभएको उहाँको भनाइ छ। यस्तै दर्जन बढी घरहरू पहिरोको उच्च जोखिममा रहेका छन्। विस्थापित परिवारलाई देवथला माध्यमिक विद्यालयमा राखिएको छ। निरन्तरको झरीका कारण अझै पहिरो खस्ने जोखिम भएको स्थानीयको भनाइ छ। अब लागौं प्रदेश 2 को बारामा स्टिल उद्योगमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। बाराको सिमरा स्थित जगदम्बा स्टिल्स उद्योगमा आगलागी हुँदा 2 जना मजदुरको मृत्यु भएको छ। फर्नेस आयल राखेको ट्याङ्की पड्किएर आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृतक दुवै भारतीय नागरिक हुन्। भारतको बिहार घर भएका 40 वर्षीय प्रदीप गोड र 45 वर्षीय रामनाथ महतोको मृत्यु भएको प्रहरीले जनाएको छ।
शनिबार राति आगलागीमा परी सिन्धुलीका 41 वर्षीय इन्द्रप्रसाद अधिकारी, पर्साका 37 वर्षीय नवराज चौलागाई, भारत पटनाका 49 वर्षीय राजकुमार विश्वकर्मा र पर्साका 24 वर्षीय अवधेश कुशवाहा घाइते भएका छन्। घाइतेहरूको सिमरा अस्पतालमा उपचार भइरहेको छ। दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिइएको थियो। उद्योगमा फलाम तताउने भट्टी छेउमा रहेको फर्निस आयलको ट्याङ्की पड्किएर आगलागी भएको मजदुरहरूको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा निर्माणाधीन सडक बगाउँदा आवागमनमा समस्या भएको सम्बन्धी प्रसङ्गको। लगातारको वर्षाका कारण कपिलवस्तुमा निर्माणाधीन सडक बगाउँदा आवागमनमा समस्या भएको छ। सडक निर्माण प्रक्रियामा ठेकेदारको मनोमानीका कारण समयमा सडक निर्माण नहुँदा स्थानीय मारमा परेका हुन्। स्थानीय तहको गैर जिम्मेवारीका कारण सडक निर्माण कार्यले समयमा पूर्णता पाउन नसकेको स्थानीयको आरोप छ। एक रिपोर्ट।
लगातारको वर्षाले कपिलवस्तुको सदरमुकाम तौलीहवा आसपासको क्षेत्रमा सडक बगाउँदा यातायात सञ्चालनमा समस्या भएको छ। कपिलवस्तुको जितपुर सडक खण्डको मुख्य बाइपास तथा कपिलवस्तु नगरपालिका भित्रिने र बाहिरिने बाटो पानीले बगाउँदा समस्या भएको हो। लुम्बिनी र तौलिराकोट सडक खण्डको बाटो पूर्ण रूपमा भत्किएको छ। बाटो भत्किँदा यातायात सञ्चालन तथा हिन्डुलमा समेत समस्या भएको छ। पानीले ठाउँ ठाउँमा सडकको कालोपत्रे पूर्ण रूपमा धसिएको छ। नयाँ निर्माण गरेको सडकको भाग समेत बगाएपछि निर्माणको गुणस्तरीयतामा समेत प्रश्न उठेको छ।
जुन कृषि विकास ब्याङ्क रोड छ, जुन चाहिँ यो तौलियाको मुटुको रूपमा यो बाटोलाई लिन्छ, यो बाटो चाहिँ निर्माण कार्यमा अत्यन्तै ढिला मात्रै होइन कि यसको ठेकेदार पनि भएको र सम्बन्धित निकायको मौनताको कारणले आज बर्खायाममा आज यहाँका जनताले दुःख पाइरहेको अवस्था छ। कम्तीमा यो संवेदनशील विषय हो र यो तिलौराकोट र लुम्बिनीलाई जोड्ने पनि महत्त्वपूर्ण बाटो हुँदाहुँदै पनि जुन प्रदेश सरकार र केन्द्र सरकारको जुन आँखामा पर्न सकेको रोड र ठेकेदार पनि त्यसमाथि भाग्ने गर्दाखेरि यहाँका हामी आम मानिसहरू एकदम चिन्तित बनेका छौँ र हामीले पटक पटक उहाँहरूलाई मौखिक आग्रह गरेका छौँ।
सडक निर्माणको क्रममा ठेकेदारको लापरवाहीका कारण ढिला निर्माण हुँदा स्थानीयले समस्या भोग्दै आएका छन्। तौलीहवा बजार जाने मुख्य सडक निर्माणको क्रममा भएकाले हिन्डुलमा समस्या भएको नगरपालिकाले जनाएको छ। निर्माण कम्पनीलाई बाटो निर्माणको काम सम्पन्न गर्न ताकेता गर्दा समेत नगरेको नगरपालिकाको भनाइ छ।
हाम्रो कपिलवस्तु नगरपालिकाको कृषि विकास ब्याङ्क रोड लुम्बिनी विकासदेखि सम्बन्धित र कृषि विकास ब्याङ्कदेखि सहायक राजमार्गमा जोड्ने जम्मा 1400 मिटर त्यो बाटो थियो र यो यसको निर्माण सन्तोषी निर्माण सेवालाई गरिरहेको थियो। जबकि यो कृषि विकास ब्याङ्क रोडको बाटो तपाईँ बुथदेखि रिलेटेड सातवटा सर्किटमा जाने एउटा सजिलो मार्ग हो र बजारको यो मेन एउटा मार्ग हो। तर सन्तोषी निर्माण सेवाले यसमा पुरानो भएका सम्पूर्ण संरचनाहरू नालीदेखि लिएर ड्रेनदेखि लिएर सम्पूर्ण संरचनाहरू भत्काएर अलपतमा छोडेको छ र यसको लागि मैले पटक पटक विभागमा सहरी विकास कार्यालय रूपन्देही मगेर पहिलेको डीलाई र अहिलेको डी साहबलाई पटक पटक मैले अनुरोध चैत्यदेखि नै मैले अनुरोध गर्दै थिएँ त्यो बाटो भोलि बर्सातमा एकदम अलपत पर्नेछ र यो त्यसलाई गर्दाखेरि यसले तत्काल उहाँलाई चाहिँ सब्सिडी निर्माण भनेर यो बाटोलाई अविलम्ब निर्माण गरौँ भन्दाखेरि पटक पटक मैले रूपन्देही बारम्बार गएर डी सरलाई अनुरोध गरेको थिएँ। र आज यो बाटोको हालत यो छ कि भन्दाखेरि पिच बाटोमा अस्ति भर्खरै तपाईँ ट्रक आएर पिच बाटोमा ओझ्यो धस्यो भन्दाखेरि यो हालत एकदमै बेहाल छ। यसै प्रकारमा रह्यो भने अब यो वर्षायाममा हामी नगरवासीहरूलाई हिँड्न निकै नै दुःख पर्नेछ।
उता निर्माण सेवा कम्पनी सन्तोषी निर्माण सेवाले पहिलेको सम्झौता अरूसँग भएकाले निर्माण कार्य ढिला भएको जनाएको छ।
यो चाहिँ हाम्रो ठेक्का सम्झौतामा भएको बाटो होइन। हामीले अस्ति गत साल मङ्सिरमा चाहिँ यो ठेक्का चाहिँ अब यो नयाँ बाटो चाहिँ हाम्रो यो बजेटको उसको प्रब्लमले गर्दाखेरि हाम्रो सहरी विकासमा आएर हामीले यो अन्यबाट सम्झौता गरेको थियौँ। अब यसको लागि चाहिँ समस्या कहाँनिर आइदियो भन्दाखेरि हामीले काम सुरु गर्दा गर्दै अब हाम्रो क्वान्टिटीको कुराहरूमा क्वान्टिटी चाहिँ बिओपीभन्दा क्वान्टिटी एक्सिड भएर त्यसपछि हामीले चाहिँ काम स्टप गर्नुको लागि एउटा चिठी लेखेर अफिसलाई दियौँ, बिओ गर्नु पऱ्यो भनेर भेरिएसन अर्डरको लागि हामीले चिठी दिएको छौँ। अब त्यो चाहिँ भेरिएसन अर्डर चाहिँ प्रोसेसमै छ अझै पनि। अब त्यो क्वान्टिटीहरू थप्ने कुराहरू हुन्छ, बजेटको कुराहरू हुन्छ, त्यो सबै अब अफिसको थ्रुबाट त्यो प्रोसेसमा भइरहेको कारणले गर्दाखेरि केही समयको लागि त्यो होल्डमा बसाइ मात्रै हो।
ठेकेदारको लापरवाही र स्थानीय तहको गैर जिम्मेवारीपनका कारण बाटो निर्माण प्रक्रियाले पूर्णता पाउन नसकेको स्थानीयको आरोप छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
अबको क्रममा सुदूरपश्चिम प्रदेशको डोटीमा भूमि सम्बन्धी लगत संकलन गर्ने तयारी भएको सम्बन्धी समाचारको। डोटीका चारवटा स्थानीय तहहरूमा भूमि सम्बन्धी लगत संकलन गर्ने तयारी भएको छ। 9वटा स्थानीय तह रहेको डोटीमा दिपायल सेलगढी नगरपालिका, बोक्टान फुटसेल गाउँपालिका, पूर्वी चौकी गाउँपालिका र सायल गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत संकलन गर्न थालिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति डोटीले जिल्लाका 9वटै स्थानीय तह र अन्य सरकारवालाहरूसँग लगत संकलन सम्बन्धी छलफल गरेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रक्रिया अनुसार लगत संकलन गर्न 35 दिने सूचना प्रकाशन गरी असार 15 गते चारवटै स्थानीय तहका लागि सूचना प्रकाशन गर्ने गरिकन समन्वय गर्ने निर्णय गरेको छ। कोभिड-19 को दोस्रो चरणको संक्रमण फैलिएका कारण डोटीमा भूमि आयोगले लगत संकलन कार्य अगाडि बढाउन नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा जारी निषेधाज्ञाका कारण समस्यामा परेका बर्दियाका टाँगा व्यवसायीहरूलाई राहत वितरण गरिएको सम्बन्धी समाचारको। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण बर्दियाका टाँगा व्यवसायी समस्यामा परेका छन्। काम नपाउँदा घर खर्च चलाउन समस्या भएपछि नेपाल भारत मैत्री संघ बर्दिया शाखाले टाँगा व्यवसायीलाई राहत वितरण गरेको छ। लकडाउनमा दैनिक छाक टार्न धौधौ भएको बेलामा संघले 15 किलो चामल, 5 किलो मैदा, 1 किलो नुन र आधा लिटर तेल प्रति परिवारलाई वितरण गरेको जनाएको छ। बर्दियाको गुलेरियादेखि छिमेकी मुलुक भारतको मोर्तिहासम्म यात्रु ओसार पसार गर्ने टाँगा चालक कोभिड-19 सँगै जारी निषेधाज्ञाका कारण बेरोजगार भएका छन्। घर खर्च धान्न समेत समस्या भएपछि मैत्री संघले राहत वितरण गरेको जनाएको छ। प्रदेश समाचारको अन्त्यमा अब लुम्बिनी प्रदेशको दाङका किसानहरू आधुनिक खेती प्रणालीतर्फ आकर्षित भएको सम्बन्धी समाचारको। परम्परागत खेतीबाट उत्पादन कम हुन थालेपछि दाङका किसानहरू आधुनिक खेतीतर्फ आकर्षित भएका छन्। दाङको देउखुरी क्षेत्रका किसानले अहिले वर्षमा धानको दुई खेती गर्दै आएका छन्। किसानहरूले खेतीमा आधुनिक प्रणाली अपनाई चैते धान खेती गर्दै आम्दानी गर्दै आएका हुन्। एक रिपोर्ट। वर्षमा दुई पटक गरिने धान खेती दाङमा सफल बन्दै गएपछि किसानले राम्रो आम्दानी गर्दै आएका छन्। देउखुरीको राप्ती गाउँपालिका 2 का किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका छन्। प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि जिल्लाका विभिन्न स्थानमा किसानहरू हौसिएका छन्। किसानले समूह बनाएरै खेती सुरु गरेका छन्। परम्परागत प्रणालीबाट उत्पादन कम हुने भन्दै किसानहरूले आधुनिक तरिका अपनाई खेती सुरु गरेको बताएका छन्।
2000 किसानहरूको बिचमा धान प्रबन्धन भन्ने कार्यक्रम सञ्चालन गरेको छु। किनभने यहाँ पुरानै तरिकाले खेतीपाती हुने र धानहरू कम उत्पादन हुने र यहाँको उद्योगहरूलाई फस्टाउनको लागि र यहाँका किसानहरूको आर्थिक स्थितिमा वृद्धि गर्नको लागि 5वटा जेटिओ राखेर मैले चाहिँ किसान 2 भन्ने परियोजना मार्फत 50-50 को लगानीमा यो कार्यक्रम चलाएका छौँ र प्रत्येक गाउँपालिकामा एक एकवटा प्राविधिक जेटिओ हामीले राखेका छौँ, मैले राखेको छु। र सम्भवतः सर्वप्रथम यो निजी क्षेत्रबाट यो किसानहरूको लागि काम गर्ने यो यहाँ धान सम्बन्धी काम गर्ने पहिलो मिल होला, पहिलो मिल होला। र योभन्दा अगाडि पनि हामीले जस्तो बर्खे धानहरूमा पनि हामीले गत वर्षमा धेरै तालिमहरू दिलायौँ।
पहिलो पटक समूह निर्माण गरी चैते धान खेती गर्न थालेपछि किसान पनि हर्षित भएका छन्। चैते धानको खेतीबाट आम्दानी समेत बढ्ने हुँदा किसान खुसी भएका छन्।
किसानहरूलाई कृषितर्फ आकर्षण गर्नको लागि एउटा सानो कार्यक्रम सञ्चालन गरेको।
राम्रो यस कृषिको लागि गरेको काम राम्रो हो। कृषि गर्नुपर्छ, कृषिमा आधारित भनिसकेपछि कृषि सम्बन्धी ज्ञान बढोस् मान्छेहरूलाई, यहाँ पनि निम्न स्तरका मान्छेहरूले पनि भाडामा ल्याएर भने गर्न सकुन् भनेर हामीहरूले अलिकति गर्न थालेको।
चैते धान चैत्र महिनामा रोपेपछि असारको अन्तिम सातामा तयार हुने गर्दछ। मौसमी धान भन्दा चैते धान बढी उत्पादन हुने किसानले बताएका छन्। राप्ती गाउँपालिकामा मात्र 10 बिघा क्षेत्रमा यस वर्ष चैते धान सुरु गरिएको गाउँपालिका कृषि शाखाले जनाएको छ।
हाम्रो यस राप्ती गाउँपालिकामा विगत 1-2 दशक अगाडि प्रशस्त मात्रामा चैते धान खेती गर्ने गरिन्थ्यो, तर अहिले चाहिँ त्यो बिचमा विस्थापित हुँदै गएर बर्खे धानमा मात्रै गर्ने चाहिँ चलन आइरहेको छ। र हामीहरूलाई वर्षेनी बाहिरबाट विदेशी मुलुकबाट लगभग 50-60 अरबको चामल निर्यात गरेर हाम्रो देशमा धानिनु परिरहेको छ। यस अवस्थामा म कृषक दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस राप्ती गाउँपालिकामा पनि हामीले राम्रोसँग चैते धान गर्न सक्छौँ र चैते धानबाट प्रशस्त रूपमा फाइदा छ। किनभने चैते धान बर्खे धानको तुलनामा धेरै फल्ने, पटिलो, दाना लाग्ने र उत्पादन बढी हुने र हामीले तुरुन्तै चाहिँ अहिलेको अत्याधुनिक मेसिनबाट तुरुन्तै चाहिँ त्यसलाई थ्रेसिङ गरेर उरेर बिक्री पनि गर्न सकिने प्रावधान छ र त्यसलाई चिउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ र मूल्य पनि राम्रो पाउन सकिन्छ।
वर्षे धान भन्दा छोटो समयमा चैते धान बढी उत्पादन हुने भएपछि दाङका किसान त्यसतर्फ आकर्षित भएका हुन्। सरकारले आधुनिक प्रणाली अपनाई दुई बाली खेती गर्ने किसानका लागि विशेष योजना ल्याउनु पर्ने देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महाकाली नदीमा पानीको बहाव यो वर्षकै उच्च। आज 2,23,200 क्युसेक पानीको बहाव मापन। वरपरका बस्तीलाई सतर्क रहन आग्रह। घरमाथिबाट खसेको पहिरोका कारण बैतडीमा आधा दर्जन घर परिवार विस्थापित, दर्जन बढी घरहरू पहिरोको उच्च जोखिममा। लगातारको वर्षाका कारण कपिलवस्तुमा निर्माणाधीन सडक बगाउँदा आवागमनमा समस्या, ठेकेदारको लापरवाहीका कारण शास्ति भोग्नु परेको स्थानीयको गुनासो। र परम्परागत खेती छोडी दाङका किसान आधुनिक कृषि प्रणालीतर्फ आकर्षित, एक वर्षमै दुई बाली धान उत्पादन गर्दै राम्रो आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।